अब है तपाईँको फ्यान चाहिँ तपाईँको फ्यान भएर है, मनले कसम यस्तो हुन्छ केही थाहा भयो मा कसम म कहिले आउँदैन थिएँ, तपाईँकै फ्यान भएर आउनु। यस हामीले विरोध गर्न खोजेको होइन क्या है, विरोध गर्न खोजेको होइन, एउटा सत्यता भने हो क्या दाइ।
यही हो।
फाइनल्ली खुट्टा ढोएर जाऊ यो सन्धि,
फेरि यहाँनिर राजकुमार थापा नै आयो भने के गर्छ?
खुट्टा ढोइदिन्छु कसम। राजकुमार थापा मगर ड्रिम बाइक ल यो वाला नि भान्जा, यो वाला कसम दाइ युट्युबमा देखाएको थिएँ कि रियलमा आउँदा त लास्टै उयो हुँदो रहेछ यार।
आउनु होला।
यो बाइकको युनिक कुरा भने चाहिँ यो नम्बर प्लेट हो क्या, हेर्नु नि ल, 83 लटको 83 83। हे गाइज वाट्सअप, हामी फेरि आइसक्यौँ भनेर। सो हामी फेरि आइसक्यौँ नयाँ भिडियोको साथमा। तपाईँहरूको आफ्नो मायाको कारणले यहाँसम्म आज डुल्न पाएको छौँ, हिँड्न पाएको छौँ होइन, युट्युबको तपाईँहरूको मायाले खान पाएको छौँ, स्पोन्सरको पैसाले।
युट्युबको पैसाले
अनि सो आज तपाईँले हाइलाइट्स थम्बनेल टाइटल हेरेर थाहा पाइसक्यो होला आज को हो भन्ने कुरो सबैले थाहा पाइसक्यो होला। सो हामी चाहिँ लास्ट एक्साइटेड छौँ है, कोसँग भेट्न जान लागेको छौँ हामी?
राजकुमार थापा मगर।
राजकुमार थापा मगर फाइनली भेट्न जाने। आज 3 लाखदेखिको साइकल चढ्ने है। ल कस्तो हुन्छ हाम्रो अनुभव। अब यहाँ अगाडि चाहिँ सप होइन, सिधै त्यहीँ गएर क्यामेरा खोल्छ है त, कस्तो हुन्छ है राजकुमार दाइ छ कि छैन। My God, यतातिर चट्ट फाइनल्ली खुट्टा ढोएर जाऊ यो सन्धि, यो वाला खाने हत्तेरिका। राजकुमार थापा मगर बिग फ्यान दाइ, ठुलो पङ्खा तपाईँको। दाइ हुनुहुन्न दाजु, यता दाइ हुनुहुन्न छैन है। ओइमा सम्झि यो के हो यो, दाइ हुनुहुन्न है।
आधा घन्टा जति बाहिर
कति आउनुहुन्छ दाइ?
आधा घन्टा एक घन्टा जति भयो बाहिर गएको।
ए त्यत्रो टाढो काभ्रेदेखि आयो यार दाइलाई भेट्न कसम। हेर्न सक्नुहुन्छ राजकुमार थापा मगर ड्रिम बाइक ल यो वाला नि भान्जा, यो वाला मा टोक्ने कसम यार।
आउनु होला।
जल्दी आउनु न। ए हस् त हो, कतिखेर आउनुहुन्छ होला त, यसो भेटिदिउँ भने भेट्न त गाह्रै पर्छ, त्यही पनि यसो झल्किदिउँ होला होला।
घर बनाउनु गयो होला। कहाँ गएको
यो ठाउँ मैले युट्युबमा बाइक आज फर्स्ट टाइम देखेँ यार।
ए
राजकुमार थापा मगर गुगल म्याप हेरेर बल्ल बल्ल आइपुग्यो यार, कहाँ कहाँ गल्ली सल्ली छिरेर बल्ल बल्ल आइपुग्यौँ हामी। अनि अफसोस हाम्रो दाइ चाहिँ हुनुहुन्न रहेछ क्या, राजकुमार दाइ चाहिँ हुनुहुन्न रहेछ।
के गर्छ कि छैन भनेको छैन, के हुन्छ र
होइन मान्छे के अन्त नसोध्ने क्या, सब ठुलो बन्छन् उनलाई यतातिरको। अब के भन्नु, अब एकछिन बाहिरतिर वेट गरौँ
हो र?
सब ठुलो बन्छन् क्या सोल्टीले भनेको थियो त।
यदि सोल्टीले बोलायो भने चाहिँ हुन्छ कि बोलाउने हो?
त्यो आउँदा आउँदैन बोलाएर पनि अनि के एउटै त अनि के चाहिँ यहीँ बसौँ न, लामो प्रतीक्षा।
ए कहाँ आउँछ र, कति घन्टामा आउँछ भनेको
को खै त 1-2 घन्टा भरे बाहिर क्या आउने बेलै भयो त।
ए राजकुमार
साइकल हेर्नु न ला यार, लाख लाखको साइकलहरू छ क्या यहाँ। यो जुन छ नि राजकुमार थापा मगर ब्रान्डै भइसक्यो यार। गुगलमा हेरेर बल्ल बल्ल आइपुग्यो, मान्छे छैन। अनि त्यही के भन्न चाहन्छु भने खासै तपाईँलाई अति नै माया छ दाइ होइन, तर जुनवाला हुन्छ नि त्यो तपाईँको भ्युवरले पाउनुपर्ने रेस्पेक्ट हुन्छ नि जुन यो ठाउँबाट है, अलिक भन्दा तितो होला जस्तो छ होइन, तर त्यही मनकै कुरा गरे हो, खासै रेस्पेक्ट पाउन्न क्या तपाईँ नभए बेला है। थाहा छैन तपाईँ भए पनि कस्तो हुन्छ I don't know होइन, तर यहाँ जुन तपाईँहरूको त्यो काम गर्ने भाइहरू त होला नि, तपाईँको भाइ दाइ जो हुनुहुन्छ साथीहरू, जस त्यस्तो राम्रो ट्रिट गर्दैनन् रहेछ क्या, भाउ खोज्ने रहेछन् कि होइन सन्धि।
भाउ पनि
त्यस्तो अब हामी नराम्रो भन्न खोजे होइन है। अब ठिक छ, एउटा अब त्यतिको लेभलमा पुगेपछि एटिट्युड हुनु राम्रो हो है, तर पनि के अब कस्तो यस्तो फ्यान भएर आएको काभ्रेदेखि
अब यस्तो हो नि सम्झे, अब यस्तो हो नि त।
त्यसको त्यही मान्छे सायद त्यही के अब जुन रेस्पेक्ट हुन्छ नि चाहिनु पर्ने छैन क्या दाइ।
ठुलो मान्छे फोन क्या त्यो पनि। यदि यहाँनिर राजकुमार थापा नै आयो भने के गर्छ?
खुट्टा ढोकिदिन्छु कसम, कसम खुट्टा ढोकिदिन्छु यार, भ्लगमै खुट्टा ढोकिदिन्छु ल।
घरमा भ्लगमै
अनि 6 लाख 7 लाख पुगेकोसँग कसम खुट्टा ढोकिदिन्छ राजकुमार दाइ भेट्यो भने के। त्यत्रो काभ्रेदेखि भेट्न आयो दाइ तपाईँलाई अब
सब भाँडा
कस्तो फिक्का लाग्यो क्या, छ्या त्यत्रो टाढोबाट आयो, झन् गुगल म्याप स्याप खोजेर आयो, खासै राम्रो लागेन क्या।
दाइले सोध्नु नि दाइ, त्यहीँ रहेछ के हुनु होला एकचोटि सोधि हेर्नु। Not nothing, not mine.
दाइ यो साइकलहरू लिन भाडामा पाउँछ? त्यसकै लागि आएको थियो। हस् त, एकछिन रे, एकछिन रे, एकछिन रे, एकछिन रे, यस्तो बिजी।
हुन्छ अरे।
हेर्नु न ल मा, यो बाइक छ नि, यो बाइक
CBR 600, CBR 600।
600 हो के, CBR 600 के।
यसमा फोटो मात्रै खिच्न भयो,
यहाँ आउनु त म उता गएर उभिन्छु मात्र लाउनु त, यहाँबाट एफबीमा समाउनै राम्रो।
होइन नराम्रो सोच्छ। दामी छ यार, यदि खतरा आएको छ कि यो पाउनु नि त मैले।
तपाईँ जानु न, उभिनु न, जानु न ल, यता उभिएर हेर्नु न, के हुन्न, टच नगर्नु न। यस्तो दामी जिटिएको रहेछ सबै यार, जिटिएको यो हो त्यो हो।
ब्रान्ड हो नि त।
हेर्नु न, यही सब होला दाइ, ऊ त्यहीँ हुन्छ, ऊ त्यही भिडियो मलाई एडिट गर्ने, त्यो ल्यापटपमा उयो कम्प्युटरमा मलाई एडिट गर्ने सामान एडिट गर्ने त्यसमै होला।
त्यही होला यो लगभग 2-3 लाखको होला यो साइकलहरू समथिङ।
हेर्नु न सब छ है हेल्मेट, साइकल 4-5 लाखकै होला नि यो मासतिरको त, यिनीहरू यो 6-7 लाखको होला।
त्यो सक हेर्नु नि, सक डबल सक अगाडि पछाडि दुइटै छ यार।
माटो यो वाला छ नि, कसम राजकुमार दाइ आयो भए चाहिँ मा सर्लक्क गएर सुत्दिन्थेँ म यार,
दाइ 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 भयो कि भाइ भयो।
कसम दाइ यार। कसम हेर्नु न यो वाला छ नि चाहिँ,
दाइ हुनुहुँदो रहेछ यहाँनिर।
ऊ त दाइ चाहिँ हुनुहुँदो रहेछ। अब
दाइ जस्तै त्यस्तो नर्मल केही भनेको छैन, जस एकछिन बस भने।
के भन्ने
कति ठुलो इन्जिन छ नि त्यो, उतिले अलिसाले चलाएर हिँड्छ।
अलिसा दिदीले चलाउने बेला झन् मा बाइक जत्रो देख्छ भने मान्छे नै यार,
भिडियोमा देखेर अहिले यार नदेखाएदेखि
रियलमा देख्दा त अनि यो सिबिआरै भनेपछि त
यो साइकल छ त लगभग 2-3 लाखको होला म्याक्स अब।
यसरी राखेको छ नि, म्याक्सिसको रहेछ। यिनीहरू होला 2-3 लाखको, त्यो 5-7 8-9 लाखको होला क्या, यो चाहिँ 2-3 लाखको होला क्या, त्यो चाहिँ नर्मल, त्यो चाहिँ हामीले होला
यो त त्योहरू चाहिँ हामी चलाउनु पायो भने त्यो हो, त्यो त छोड्नै सक्दैन नि हामीले। घन्टाकै 800-900 भनिदिन्छ कि अब 2-3 लाखको त अब कस्तो हामीले केही प्रब्लम हुँदैन क्या, प्रब्लमै हुँदैन क्या भाइ।
800-900 भन्छ नि। तर त्यो सकहरू पनि बबाल हुन्छ नि त फेरि, सर्ट सकहरू पनि बबाल हुन्छ नि फेरि। राजकुमार त यहाँबाट प्ल्याटो भिआर लिएर आउनु रे के, क्रस फायर, त्यो त क्रस फायरै लिएर गयो होला, किनकि यो यहाँ छ नि त, क्रस फायरमै गयो होला,
बिहार होइन क्रस फायर म्याक्स
भ्लगको लागि गयो होला।
खोइ यार यहाँनिर
यो बाइकको युनिक कुरा भने चाहिँ यो नम्बर प्लेट हो क्या, हेर्नु नि ल, 83 लडको 83 83, के हो यो 21 22 83, 83 लडको 83 83 के, 83 लडको 83 83, युनिक छ कि नम्बर पनि, नम्बर प्लेटिङ पनि हुन्छ नि, ठ्याक्क आफैले उयो गरे जस्तो के, आफैले छापे अतिको क्या। टायरहरू त्यस्तै छ यार,
लाग्छ होला टायरलाई 50-60 हजार
टायर लाग्छ 50-60 हजार लाग्छ, नर्मल 50-60 हजार लाग्छ टायर।
बाइकै आउने ठाउँमा टायर।
अब 1.06 मिलियन भएको मान्छे अनि भेट्नु नि गाह्रो हुन्छ नि सम्झे है।
के भन्नु उनीहरूले हेर यतिबाटै थाहा हुने क्या। हामीले सोद्धाखेरि कस्तो उदय हुन्छ भने
हेर्नु अघि हामीले छोएको थियो बाइक, छोएको नि थिएन ल,
यो छोएको थियो भन्नु, छोएको थियो
ए रमाइलो भयो
यस्तो हुँदो रहेछ भने हाम्रोभन्दा राम्रो मान्छेले सोद्धाखेरि केही प्रब्लम होइन छैन, लेख्न सक्नु अरे यही हो।
छोएको। हेर्नु नि ल, केही भने होइन नि, त्यस हामीले विरोध गर्न खोजेको होइन क्या है, विरोध गर्न खोजेको भने जस एउटा सत्यता भने हो क्या दाइ,
गाडीवाला आयो
एउटा सत्यता भन्दा हो क्या। अब हुन्छ नि, अब क्लास पनि हेर्दो रहेछ क्या, हामीले त सानो मान्छे छोएको, मैले यति गरेको थिएँ होला, अनि ऊ यस्तो थियो भाइ अह अरे क्या, मलाई अलिक टाढै जाऊ रे, तर त्यहाँको मान्छेले मस्त छुइ नै रहेछ, तर नो एनी रेस्पोन्स, केही भन्दैन है। त्यतिले पनि अब के भन्नु अब है, तपाईँको फ्यान चाहिँ तपाईँको फ्यान भएर है, मनले कसम यस्तो हुन्छ केही थाहा भयो भने मा कसम म कहिले आउँदैन थिएँ, तपाईँकै फ्यान भएर आऊ म कसम। यही तपाईँले अहिले यहाँ भेट्यो भने पुरा ढोकिदिन्छु म,
सिद्धिने
सुत्दिन्छु कसम सुत्दिन्छु म।
क्रस फायर त आयो, अर्कै रहेछ र। My good, कसम दाइ, युट्युबमा देखाएको थिएँ कि रियलमा आउँदा त लास्टै उयो हुँदो रहेछ यार। कसम यो वाला छ नि जुन यो वाला है, कसम मा कसम। यो साइकल है, यो निलोमा म हान्छु, दामी रहेछ यार। हाम्रो चाहिँ होइन आजको राइड यति नै रह्यो। अब राजकुमार दाईलाई भेट्ने इच्छा जुन चाहना हुन्छ त्यो चाहिँ क्लियरै भयो। अब कुनै दिन भयो भने भेटौँला, फेरि आउँला होइन। अनि सिबिआरको दर्शन चाहिँ गर्नै पर्छ है। यसलाई चाहिँ ढोकिदिउँ न है, यो ढोके यो वाला हुन्छ नि जुन हत्तेरी। सिबिआरलाई चाहिँ ढोकेको ढोक्नै पाउनु ठुलो हो कि, यसलाई देख्नु नै टायरै होइन। यस्तै रह्यो राइड चाहिँ लास्टै मजा आयो है, लास्ट मजा आयो।
हेलो।
त्यो सक्सहरू राजकुमार दाइले देखाएको छौ? देखाएको छ? छैन?
फर्स्ट टाइम हो।
त्यो सक्सहरू चाहिँ दामी लाग्यो। त्यो सक्सहरू हुन्छ नि ओह्रालोमा जुन ब्रेकहरू त झ्याप झ्याप के, एक्सपिरियन्स चाहिँ दामी रह्यो हाम्रो होइन। ब्रेक सेकहरू झ्याप झ्याप लाग्ने खालको बबाल त्यो एक्सपिरियन्स, लास्टै मजा आयो। बाइक रेस साइकल चलाउनु लास्ट मजा आयो यो वाला है। होला त। र अब यही हो राजकुमार दाइले गाडी बाइक ल्याउने भनेको यही हो होइन। ल ल, बाइक ल्याउने भनेको यही बाटो हो। अनि सो आजलाई यति नै गर्न चाहे, हाम्रो भ्लग चाहिँ यहीँतिर इन्ड गरौँ होइन, किनभने मैले एक दिनमै तिनवटा भ्लग हानिसकेँ क्या, पत्याउनुहुन्छ? एक दिनमा तिनवटा भ्लग हानिदिएँ क्या मैले। ल
के भयो?
फर्स्ट दिनमा चाहिँ अघि सुरुको भ्लग भनेको चाहिँ त्यो दाइहरूसँग फिल्म हेर्न गएँ म बिहान, यही गेटअपमा है। फेरि रुममा पस्न पाएन क्या, हिँड्या हिँडाइ हिँडाइ गाडीमा। अनि यही गेटअपमा म फिल्म हेर्न गएँ। यो फिल्म हेरेर आएपछि रोमन राईलाई भेट्न गएँ होइन, रोमन राईसँग मिटअप भयो। अनि त्यही सिलसिलामा हाम्रो राजकुमार दाईसँग पनि सानो कुरा भएको थियो। अनि दाई चाहिँ कस्तो दाई चाहिँ अनि त्यही बिजी छ भन्नुभयो, अनि त्यही भएर पनि हल्का साइकल राइड चाहिँ भयो हाम्रो। अनि त्यही हो, मिटअप सिटअप हुन पाएन, जुन सपना थियो राजकुमार दाईसँग भेट्ने, यतैतिर रह्यो है।
केही छैन।
आजलाई यति नै गरौँ है। एकदम जिउ लस्सै गइसक्यो क्या, गाडीमा कति हिँड्नु, अब पनि गाडीमै चढेर घर जाने होइन, रुम जाने हो, रुम गएकै छैन, लुगा फेरै छैन लुगा पनि होइन। अनि सो आजलाई यति नै गर्न चाहन्छु। Thanks for watching जो जसले पनि यहाँसम्म भिडियो हेर्नु। सो आजलाई यति नै गर्न चाहन्छु। Thanks for watching जो जसले पनि यहाँसम्म भिडियो मा प्लिज नयाँ च्यानललाई सब्सक्राइब भनेर जानुहोस्, भिडियोलाई लाइक हान्नुहोस्। यस्तो यस्तो भिडियोको लागि हामी नयाँ नयाँ मिटअपहरू अझै अरूसँग पनि गर्नेछौँ होइन। अब किनकि मिटअपले नै हो अब आफ्नो आफन्त बढ्ने भन्ने भनेको त्यही हो है। अनि सो thanks for watching जो जसले पनि यहाँसम्म हेरिदिनु भयो। बाई गाइज, यस्तै माया गरिराख्नुहोस्। Bye, love you.